त्यसैले मैले चाहिँ अलिक थोरै टिप्पणी चाहिँ मैले कहाँनिर भने एउटा मुक्ति रिजालजीका जुन लेखहरू छन् त्यसमा टिप्पणीकर्ताले गरिसक्नुभएकै छ। विश्वप्रकाशजीले एउटा कोणबाट गर्नुभयो, राम्रोसँग गर्नुभयो उहाँले पनि, घनश्यामजीले अरू कोणबाट गर्नुभयो। संक्षिप्तमा सुमनाजीले उहाँको संक्षिप्तै बोल्ने बानी भन्दै हुनुहुन्थ्यो। राजनीतिक व्यक्तिहरूले चाहिँ माइक पाएपछि छोड्दैन छोड्दैन भने खुसी कमलाई भन्दै हुनुहुन्थ्यो। अब उहाँले राजनीति हुँदै हुनुहुन्छ, उहाँको के हुन्छ हेरौँ। जे होस् उहाँले सुरुमा थोरै राख्नुभयो। फेरि पनि उहाँहरूले त्यो मुक्ति रिजालजीले जो उहाँहरूका 17वटा त्यहाँ लेखहरूको सङ्कलन छ, त्यहाँ विविधता छन्।
हामीले उत्पादनको कुरा गर्दाखेरि, अर्थशास्त्रको कुरा गर्दाखेरि रोजगारी पनि कतै अर्थशास्त्रीय प्राविधिक विषय मात्रै जोडघटाको विषय हो कि भन्ने हामीलाई लाग्न सक्छ। तर यसलाई एउटा मार्क्सिस्टको हिसाबले हेर्दाखेरि चाहिँ मार्क्सकै भनाइमा मान्छेको पहिलो गतिविधि के हो भन्दा प्रोडक्टिभ गतिविधि।
यो अहिले चाहिँ महँगीको कारणले उपचार गर्न नसकेर अस्पतालको बरन्डाबाट बिरामी हाम फालेर मरेका छन्। अनि यहाँ पढ्न नसकेर, फिस तिर्न नसकेर विद्यार्थीहरूले आत्महत्या गरेका छन्। एउटा पास नभएको कारणले आत्महत्या गरेका छन्, पढेर पास नभएका, अर्को पैसा तिर्न नसकेर आत्महत्या गरेका छन्।
न अहिलेका जस्ता सञ्चार माध्यमहरू थिए। हामीले एसएलसी दिइसकेपछि त्यसको रिजल्ट हेर्नलाई 15 दिन महिना दिन कुर्नु पर्थ्यो र थाहा पाइन्थ्यो बल्ल। त्यो ठाउँमा जन्मी हुर्किएको मान्छे हो। त्यसैले मैले कीर्तिनिधि विष्टलाई, उहाँको राजनैतिक व्यक्तित्व र योगदानलाई त्यति नजिकबाट चिन्न सक्ने त्यो मौका, त्यो अवसर मलाई प्राप्त भएन।
मैले बुझेअनुसार यो किताबका 2-3 खण्ड छन्। एउटा मुक्ति रिजालजीले मैले उहाँलाई नचिन्दै राइजिङ नेपालको जहाँ उहाँ सम्पादक हुनुहुन्थ्यो, हुनुहुँदो रहेछ, उहाँको नाम त मैले सुनेको थिएँ। त्यति बेलादेखि नै उहाँले लेखेका लेखहरूमध्ये मसँग जोडिएको आन्दोलन, मसँग जोडिएको विषयवस्तु, निका निका विषय राखेर जुन लेख्नुभएको छ त्यसको सङ्कलन एउटा खण्ड छ। अर्को खण्ड छ मेरो एउटा यो पुस्तक छ, The Nature of Under Development and Regional Structure of Nepal Marxist Analysis भन्ने। यो मेरो पिएचडी थेसिस हो। यसलाई मैले संक्षिप्त बनाएर लेख्ने मेरो सोच थियो, तर त्यो सम्भव भएन र यसलाई नै छापियो। अलि पछि नै 1986मा यो किताब लेखियो, पिएचडी सिद्धिएको थियो र त्यसको 17 वर्षपछि 2003 सालमा यो प्रकाशित भएको छ। र यसबारेमा भारतका र अमेरिकाका केही चर्चित विद्वानहरूले रिभ्यू गर्नुभएको छ। भारतका विद्वान अशोक मित्रा, जो भारतका मार्क्सवादी अर्थशास्त्रीमध्ये सबभन्दा माथिल्लो तहमा गनिनुहुन्छ, त्यो मात्रै नभएर उहाँ भारत सरकारको मुख्य आर्थिक सल्लाहकार पनि बन्नुभयो, वर्ल्ड ब्याङ्क, आइएमएफहरूमा पनि काम गर्नुभयो, पश्चिम बङ्गालको मुख्यमन्त्री पनि बन्नुभयो। उहाँले इकोनोमिक एन्ड पोलिटिकल विकली भन्ने एउटा प्रसिद्ध जर्नल छ, त्यसमा 2004 सालमा नै, मलाई थाहा थिएन, मैले पछि थाहा पाएँ, उहाँले एउटा रिभ्यू लेखेर त्यहाँ छाप्नुभएको रहेछ। यो पनि यहाँ एउटा सङ्कलित छ। अर्को रिचार्ड पिट भन्ने अमेरिकाका प्रसिद्ध विद्वान हुनुहुन्छ, उहाँहरू प्रोग्रेसिभ लेफ्ट धाराकै हुनुहुन्छ, तर उहाँहरूको चाहिँ यो परम्परावादी कम्युनिस्ट धारा उहाँहरूको होइन, एउटा प्रोग्रेसिभ लेफ्ट मार्क्सिस्ट विचारमा आबद्ध बौद्धिकहरूको जमात ठुलै छ अमेरिकामा। र उहाँले पनि 2007 सालमा अमेरिकाबाट प्रकाशित हुने प्रसिद्ध जर्नल मन्थली रिभ्यूमा यो किताबको चाहिँ रिभ्यू लेख्नुभएको रहेछ। मैले पछि मात्रै पाएँ, यसलाई पनि यहाँ राखिएको रहेछ। त्यस अर्थमा यी कुराहरू पनि त्यसमा छन्। यो अर्को पाटो भयो। र तेस्रो र अलि भावमा एउटा पाटो पनि छ। मैले जवाहरलाल नेहरू विश्वविद्यालयबाट यही पिएचडी थेसिस गर्दा मेरा सुपरभाइजर प्रोफेसर अतिया हबीब किदवई हुनुहुन्थ्यो। उहाँले म प्रधानमन्त्री भएर 2011 सालमा, म इस्वी सम्मतमै भन्दैछु, भारतको भ्रमणमा जाँदा जवाहरलाल नेहरू युनिभर्सिटीले एउटा स्वागत कार्यक्रम राख्नुभएको थियो र उहाँले असाध्यै भावमय ढङ्गले स्वागत भाषण गर्नुभएको थियो। पछि सायद नेपालमा पनि कुनै कहीँ छापिएको, यसलाई पनि यहाँ राखिएको रहेछ। त्यसलाई चाहिँ म छुट्टै खण्ड मान्छु र यसरी म यसलाई बुझ्दछु र त्यही ढङ्गले साथीहरूले बुझेर इच्छुक साथीहरूले लिएर चाहिँ पढ्नुहुनेछ। अब अलिकति केही टिप्पणी अलिकति चिया आउँदैछ भनेपछि त्यही हो कानमा अरू कुरा फेरि रहस्यमा तपाईँलाई लाग्ला चिया आउँदैछ, त्यसो भएर अलिकति तन्काए केही बिग्रिन भने म तन्काउला, चियालाई पर्खिया म यतिमा सक्ने कुरा थियो है, के के नभयो भने तपाईँलाई म आज त्यसैले मैले चाहिँ अलिक थोरै टिप्पणी चाहिँ मैले कहाँनिर भने एउटा मुक्ति रिजालजीका जुन लेखहरू छन् त्यसमा टिप्पणीकर्ताले गरिसक्नुभएकै छ। विश्वप्रकाशजीले एउटा कोणबाट गर्नुभयो, राम्रोसँग गर्नुभयो उहाँले पनि, घनश्यामजीले अरू कोणबाट गर्नुभयो। संक्षिप्तमा सुमनाजीले उहाँको संक्षिप्तै बोल्ने बानी भन्दै हुनुहुन्थ्यो। राजनीतिक व्यक्तिहरूले चाहिँ माइक पाएपछि छोड्दैन छोड्दैन भने खुसी लागि भन्दै हुनुहुन्थ्यो। अब उहाँले राजनीति हुँदै हुनुहुन्छ, उहाँको के हुन्छ हेरौँ। जे होस् उहाँले सुरुमा थोरै राख्नुभयो। फेरि पनि उहाँहरूले त्यो मुक्ति रिजालजीले जो उहाँहरूका 17वटा त्यहाँ लेखहरूको सङ्कलन छ, त्यहाँ विविधता छन् र त्यसको सार चाहिँ फेरि के छ भने बढी मैले माओवादी आन्दोलनमा गरेका भूमिका, माओवादी छोडेको कुरा र अहिले वैकल्पिक शक्ति अभियान जोडेका विषयमा त्यो बढी केन्द्रित छ। यसैमा घनश्यामजीले अलिकति के प्रश्न उठाइदिनु भयो भने यो माओवादी कम्युनिस्ट छोडेर तँलाई त्यसको विरुद्धको चाहिँ एउटा हतियार पो बन्ने होस् कि, जस्तै चाहिँ कतिपयले गर्छन्, जस्तै अब पुँजीवादी किताकारहरू पनि छोडेर कम्युनिस्ट कितातिर गए भने हिजोको शीतयुद्धको बेलामा अमेरिकाको कोही मान्छेले गाली गर्यो भने रुस र चिनले खुब त्यसलाई बढाइ चढाइ गर्थे। रुसको सोल्जेनित्सिन लगायतका चिनका केहीले गर्यो भने तुरुन्तै अमेरिकी किताबले चाहिँ नोबेल पुरस्कार दिएर त्यसलाई अगाडि बढाइहाल्थ्यो। यसरी प्रयोग गरे पनि हुन्थ्यो। कतै बाबुराम फेरि त्यसैले गर्ला हो कि भन्ने एक थरीलाई आशंका, अर्को थरीले चाहिँ यो छोडेर गजब गरिदियो, ठिक गरिदियो भन्ने खालको जुन कोण आउनुपर्छ, ती दुवै कुरा सत्य होइन। मैले थोरै थोरै नै सङ्केत गरेँ। म फ्रान्सेली एनलाइटन अथवा युरोपियन एनलाइटनमेन्टको विद्यार्थी हुँ। हुन त यो पूर्व र पूर्वीय सभ्यता ज्ञान हुन्छ भने मलाई लाग्दैन, कोही मैले पूर्वी र पश्चिम भन्छ त्यो हुँदैन, ज्ञानको विज्ञानको कुनै सीमा हुँदैन। पूर्व र पश्चिम त्यो हिजो चाहिँ कम्युनिकेसन नभएको जमानामा भएको हो भनिएको हो, नत्र भने ग्रिसेली दार्शनिकहरूका कुरा गर्नुहोस्, एउटै समयमा चौथौँ पाँचौँ शताब्दीमा चाहे उता सुकरातका कुराहरू या त चाहे बुद्धका कुराहरू चाहे उता कन्फ्युसियसका कुरा हेर्ने मोटामोटी उस्तै उस्तै पाइन्छ। त्यसो भएको हुनाले त्यो पूर्व र पश्चिम त्यहाँ भन्ने हुँदैन। त्यस अर्थमा र पहिलो कालखण्डको जुन विचार त्यो थियो पाँचौँ छैटौँ ईसापूर्वको शताब्दीको, दोस्रो यो 16औँ 17औँ शताब्दीपछि यो 20औँ शताब्दीसम्म जुन विचार आयो जसलाई एनलाइटनमेन्ट भनिन्छ, मोडर्निजम भनिन्छ, त्यसका नै हाँगाहरू हुन् भन्ने मेरो बुझाइ हो। अहिले हामी कहाँ काङ्ग्रेस कम्युनिस्ट, अब अलि सैद्धान्तिक ढङ्गले भन्दा लिबरलिजम र मार्क्सिजम अथवा सोसियलिजम र क्यापिटलिजम जुन भन्ने गरिन्छ, मेरो बुझाइमा त्यो औद्योगिक क्रान्ति, वैज्ञानिक क्रान्ति र राजनीतिक क्रान्तिकै क्रममा जुन एनलाइटनमेन्ट फिलोसोफीको संश्लेषण गरियो त्यसलाई चाहिँ लिबर्टी अर्थात् स्वतन्त्रता, इक्वलिटी अर्थात् समानता र फ्र्याटर्निटी अर्थात् भ्रातृत्व, समभाव भन्ने अर्थमा यी तिनटाको समुच्चतालाई जुन आधुनिक दर्शनको रूपमा व्याख्या गरिएको थियो, पछिल्लो चरणमा पुँजीवाद उदारवादले व्यक्तिगत निजी स्वतन्त्रता र आर्थिक हिसाबले हेर्दाखेरि बजार अर्थतन्त्रतिर तन्क्याउने र इक्वालिटी र फ्र्याटर्निटीलाई छोडिदिने काम उसले गर्यो। यतापट्टि कम्युनिस्टहरू जुन आए उनीहरूले समानताको नाउँमा समानता नै वरीय समानताको मात्रै कुरा र अरू प्रवर्गलाई छोडेर उनीहरूले फेरि त स्वतन्त्रता र निजत्व आदिका कुरा छोडिदिए र भ्रातृत्वको कुरा छोडिदिए, त्यो एकाङ्गी भयो भन्ने मेरो बुझाइ हो। त्यसले पनि काम गर्यो। पहिलो चरणमा आदमी स्मिथको अर्थशास्त्र र लकहरूको चाहिँ राजनीतिशास्त्र लगायतले काम गर्यो र पछिल्लो चरणमा मार्क्स पछिका मार्क्स, एङ्गेल्स, लेनिन, माओसम्मका व्यक्तिहरूले समानताको कुरा गरेर पनि योगदान गरे। तर अहिले 21औँ शताब्दीमा आइपुग्दाखेरि हामी कहाँ पुग्यौँ भने अब हामीले निजत्व, राजनीतिक रूपमा निजी स्वतन्त्रता, आर्थिक रूपमा बजार अर्थतन्त्र र भन्ने पुँजीवाद अथवा चाहिँ एउटा धार हामी कहाँ सामान्य अन्यथा मानव विश्वजी काङ्ग्रेसको धार, अर्को चाहिँ कम्युनिस्टहरूको धार चाहिँ समानता र राज्यले चाहिँ अर्थतन्त्रको नियन्त्रण गर्ने भन्ने जुन धार छ, यी दुईटै विश्वमा अहिले नवउदारवाद र राज्य नियन्त्रित साम्यवाद कम्युनिजमको रूपमा जुन असफलतातिर यिनीहरू गएका छन्, ठुलो सङ्कट, असमानता र द्वन्द्व र युद्धतिर लगेको छ र अब त्योभन्दा माथि जानुपर्छ। त्यसले यहाँसम्म ल्यायो, आफ्नो योगदान रहे, राम्रा नराम्रो पक्ष रहे, नराम्रा कुरा दुईटाका छोडेर राम्रा पक्षलाई समातेर अब 21औँ शताब्दीमा जुन विज्ञान प्रविधि र अर्थतन्त्रको मानव चेतनाको जुन विकास भएको छ त्यसको आधारमा नयाँ ढङ्गले अब न्यू एनलाइटनमेन्ट चाहिन्छ। अब स्वतन्त्रता, समानता, भ्रातृत्व सहितको त्यसको समुचितता सहितको नयाँ विचार चाहिन्छ भन्ने अहिले बहस छ। त्यसैले वैकल्पिक राजनीति भन्न खोजेको त्यहाँ हो। विश्व प्रकाशमा बिल्कुल सहमत छु। पार्टी गठन गरिदिए चारजना मान्छे जम्मा हुने, एउटा चाहिँ नेता हुने, एउटा चाहिँ खालको एजेन्डा उठाइदिने, वैकल्पिक भन्ने जस्तो जुन देखिन्छ त्यस्तो हुन हुँदैन, त्यो होइन, त्यो चल्छ फेरि, त्यो नहोस् भन्नु हुँदैन। जस्तै काङ्ग्रेस 7 सालमा पार्टी स्थापना हुँदा पनि थुप्रै पार्टी एकैचोटि स्थापना भएको थियो नि त। काङ्ग्रेसले आफ्नो विचारले चाहिँ जित्दै गएर अरू पछि परेका हुन्। त्यसरी नै अहिले वैकल्पिक भन्दा पनि विभिन्न ढङ्गले चाहिँ उम्रन्छन्, तर अन्ततः जसले वैकल्पिक अवधारणा, वैकल्पिक सोच, वैकल्पिक नीति कार्यक्रम अहिलेको विश्व र नेपाल सुहाउँदो नीति र व्यवहार आचरण लिएर जान्छ त्यो नै वैकल्पिक भएर चाहिँ आउँछ। त्यस अर्थमा मैले सुरुवात म किन भनिरहेको छु भने सुरुमा म एक्लै छोड्या हो, त्यो साथीहरू रिसाउनु भयो किन तैँले एक्लै छोडिस् भनेर। म त्यही कुरालाई चाहिँ नयाँ शक्ति त्यो खाँचो भनेर माओवादी पार्टीभित्र भनेर त्यो पार्टी नै समग्रले त्यसलाई स्वीकार नगर्ने देखिसकेपछि अनि निस्केर अनि अरू साथीहरूसँग जोडेर हामीले जुन अभियान चलाएका थियौँ त्यो चाहिँ एउटा नयाँ अवधारणा यही नै स्वतन्त्रता, समानता र भ्रातृत्वको समुच्चता सहितको नयाँ वैकल्पिक विचार, नयाँ नीति कार्यक्रम र नेपालको सन्दर्भमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी पुगेका छौँ, जुन एउटा पुँजीवादी क्रान्तिकै एउटा चरण हो, यसको रक्षा गर्दै यसमा टेकेर अगाडि जाने भनेको। त्यसैले मैले कसैलाई छोडे पनि होइन र कसैलाई गाली गरे पनि होइन। र म जहिले पनि न्युटनको भनाइले जहिले पनि के भन्छु, खास गरी जुन अहिले नयाँ साथीहरू चाहिँ वैकल्पिक भनेर आउनु भएको छ, उहाँहरू कहिलेकाहीँ यो पुरानो बाबुराम कसरी यो नयाँ हुन्छ, यो पुरानो हो भन्ने जुन गर्नुहुन्छ, त्यो म पुरानो पृष्ठभूमिबाट त हो, तर त्यो भनेको आकाशबाट फुत्त आउने होइन, विचारले, कार्यक्रमले, नीतिले, स्वभावले, शैलीले नयाँ बन्ने हो। त्यस अर्थमा न्युटनले के भन्थे भने if I can see farther it is because by standing on the shoulder of giants भन्थे। मैले अलिक परसम्म देखेको भनेको महामानवहरूको, मभन्दा अगाडिका महामानवहरूको काँधमा चढेर हो। एउटा भौतिक विज्ञान शास्त्रीले त आफूभन्दा अगाडिको वैज्ञानिकका आविष्कारहरूमा टेकेर नयाँ आविष्कार गर्छ भने समाज विज्ञान र समाजशास्त्र, राजनीतिशास्त्रमा त हामीले अगाडिका उपलब्धि टेकेर अगाडि बढ्ने हो। त्यसर्मा विश्वको कुरा छ, नेपालकै कुरा गर्ने हो भने 7 साल आसपासमा बीपी कोइराला र पुष्पलाल श्रेष्ठहरूले नै एउटा स्वतन्त्रता र समानताका जुन दुईटा धार हुन् विश्वका, ती दुईटालाई अँगालेर उहाँहरू अगाडि आउनुभयो। नेपालमा उहाँले नै सुरु गर्नुभएको हो। त्यसैले हामीले प्रचण्ड बाबुरामहरूको एउटा सादा नेतृत्वमा चाहिँ हामीले चाहिँ जनयुद्ध मार्फत चाहिँ एउटा पूर्णतामा पुर्याएको। बिचमा चाहिँ फेरि एमाले भूमिका गरे, घनश्यामजीलाई अन्यथा नपरोस्, बिचमा ठुलो शक्तिहरूमा एमाले गरेकै हो, पञ्चायत विरुद्ध लड्ने क्रममा अहिले पनि ठुलो शक्तिमा त्यो रहेछ, त्यसैले त्यो गरेकै हो। तर संविधान सभाबाट संविधान जारी भएपछि त्यो चरण पुरा भयो, अब नयाँ चरणमा नयाँ ढङ्गले जाउँ भन्न खोजेको, त्यसले मेरो बुझाइ चाहिँ यो। त्यसैले अब यसलाई चाहिँ हामीले त्यो पुरानो छोडिदिस् भनेर रिसाउने एक थरी, अर्का थरी चाहिँ पुरानो छोडिनस् भनेर रिसाउने साथीहरूले त्यसो नगरौँ, पुरानाको सम्मान गरौँ र नयाँमा टेकेर अगाडि जाउँ भन्ने मेरो पहिलो आग्रह यो। अब यसमा समय अब सायद चिया आइसक्यो होला, धेरै नतन्काउँ। अब दोस्रो पार्टमा चाहिँ म के भन्छु भने अब यो जहाँसम्म यो किताब छ, यो किताबमा मैले अलिकति नयाँ गर्ने प्रयत्न यसमा मैले गरेको हो। किन नेपाली समाजलाई यो नेपाल राज्यको उत्पत्ति भयो कसरी, यहाँका जाति समुदाय के हुन्, यसको अर्थतन्त्रका भित्र बाहिरी डाइनामिक के हो भन्ने कुरो मैले अलिक धेरै मेहनतै गरेर चाहिँ मैले यसमा लेखेकै हो। तर चाहिँ के भने अलिकति एकाडेमिक अलिक के हुँदो रहेछ, अलिक राम्रो गर्ने फर्स्ट हुने भने विद्यार्थी चाहिँ अझ राम्रो गर्छु भने अझ क्लिष्ट हुने भने असाध्यै एकाडेमिक अहिले त आफैले नबुझ्ने खालका पनि यसमा चाहिँ पर्या चाहिँ छ। त्यो पिएचडीलाई त्यसो गरियो, तर यसलाई चाहिँ अलिक समयानुकूल चाहिँ अलिक सरल भाषामा लेख्न पाए हुन्थ्यो भनेर जुन यो उहाँहरूले टिप्पणी गर्नुभएको छ, अशोक मित्रले पनि र रिचार्ड पिटले पनि, त यसलाई चाहिँ सरल बनाएर छोटो भाषा गरिदिनु पाए हुन्थ्यो भन्ने उहाँको छ। मैले समय नपाएको हो, यो त 40 वर्ष पुरानो कुरा हो। नेपाली अर्थतन्त्र समाज धेरै अगाडि बढिसकेको छ र यसको मुख्य दुईटा सार मैले भन्ने गरेको त्यो हो भने एउटा नेपालमा आन्तरिक रूपमा यो पुरानो चाहिँ असाध्यै छितरिएको चाहिँ भूगोल र हिमाल पहाड तराई मधेसमा बाँडिएको भूगोल र आर्थिक सामाजिक रूपमा पनि असाध्यै सानो पैमानाको चाहिँ हाम्रो चाहिँ उत्पादनका साधन आदिले गर्दा पछाडि परेको हो र राजतन्त्रको नेतृत्वमा जुन पुरानो सत्ता रह्यो त्यसले गर्दा विकासको बाधक बन्यो भन्ने आन्तरिक कुरा। बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन सेपमा हामी पऱ्यौँ, म त्यो अन्तर्राष्ट्रवादी कसैले गाली गर्ने भन्ने पक्षमा होइन, तर के हो भनेदेखि त्यो जुन भारतको अर्थतन्त्र ठुलो छ, हाम्रो अर्थतन्त्र सानो छ, खुला सिमाना गर्दाखेरि हामीले प्रतिस्पर्धा गर्नै सक्दैनौँ। त्यसले गर्दा भारतसँगको जुन असमान सम्बन्ध हाम्रो जुन बन्यो त्यसले गर्दाखेरि यसलाई नसच्याएसम्म पनि नेपाल चाहिँ विकास हुँदैन भन्ने मेरा दुईवटा चाहिँ यसका निष्कर्ष छन्। यसलाई चाहिँ अब अझ अगाडि बढेर यसको चाहिँ तथ्यसङ्गत अलिकति तथ्यमा आधारित भएर अगाडि बढाउँदा राम्रो होला र यसलाई चाहिँ नयाँ पुस्ताका साथीहरूले अगाडि बढाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। र अन्तिम र तेस्रो कुरा चाहिँ मेरा सुपरभाइजर अतिया हबिब किदवईले जुन असाध्यै भावात्मक ढङ्गको भाषण त्यहाँ गर्नुभएको छ, यहाँ किताबको अन्त्यमा त्यो राखिएको छ, त्यो सबैले पढिदिनु होला भन्ने आग्रह छ। म जति बेला पनि पढ्छु आँखा नरसाइकन रहन सक्दैन। त्यो विद्यार्थी र शिक्षकको कस्तो सम्बन्ध एउटा अनौठो त्यहाँ बनेको छ भने त्यो म आफैलाई त त्यस्तो भावुक बनाउँछ भने त्यो अरूको लागि पनि अलिकति सहयोगी नै हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। र म असाध्यै आफूलाई के भन्ने भाग्यमानी भनौँ, भाग्य विश्वास गर्दिनँ, अरू उपयुक्त शब्द नपाएको हुनाले त्यस्तो चाहिँ प्राप्त गर्ने अवसर प्राप्त गर्ने व्यक्ति परेँ, शुभ अवसर प्राप्त गर्ने भन्ने अर्थमा के भन्छु भने म एकजना हिन्दू आमाको दुध खाएर हुर्केँ, अर्को क्रिस्चियन गुरुआमा एनरू एल्किन्सले मलाई स्कुले शिक्षा एसएलसीसँग पढाउनु भयो र म त्यहाँबाट टप गर्ने अवस्था पनि गाउँबाट कसरी भइस् भन्नुहुन्छ, मुख्यतः तिनकै कारणले गर्दा म भएँ। र पछि म पिएचडीसम्म गरेँ। मेरो टिचर अतिया हबिब किदवई भनेको मुसलमान हो। एउटा मुसलमान गुरुआमाले यत्रो माया गरेर मलाई त्यहाँसम्म पुर्याउनु भयो। र मेरो जीवनसाथी जो 45 वर्षदेखि सँगै छु उहाँ बुद्धिस्ट हो। र मेरै छोरी अब मेरो बुढेसकालमा उनी सायद एक्लै छोरीले नै पाल्ने होलिन्, उनी नास्तिक छन् भने हिन्दू, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट र नास्तिक महिलाहरूको साथमा हुर्किएको हुनाले पनि म अलि फरक प्रकृतिको बन्ने, यसरी तपाईँसँग उपस्थित हुने अवसर पाएँ कि भन्ने मलाई खुसी लाग्छ। त्यसैले सबै महान महिलाहरूलाई सम्मान गर्दै र यो कार्यक्रम यसरी आयोजना गर्ने साथीहरूलाई धन्यवाद दिँदै म तपाईँहरूलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार। मेरो विश्वास छ सायद अब चिया आयो होला, चिया खाएर जान्छु।
कम्युनिजम भनेको मानवीय मनोविज्ञान र व्यवहारको विरुद्धमा छ भन्ने यो इम्पिरिकल इभिडेन्सेस भन्ने छ उहाँको भाषा चाहिँ। इम्पिरिकल इभिडेन्सेसहरूले केही यस्तो पुष्टि गर्छन्, यो यसरी पुष्टि गरिने कुरा हो। प्रधान पञ्चले कतै यो गोदाम खोलेर अनि यो विकिरण छैन भन्ने जस्तो त हुँदैन। यस्ता प्रमाणहरूले हाम्रो लेखको, हाम्रो प्रेजेन्टेसनको यो उसलाई कतिको न्याय गर्छन् यो कुरामा चाहिँ सोच्नुपर्छ। यसै पनि अहिले त धेरै लेखिएको छ, जिन समेत ह्युमन जिनको कुरा गर्दाखेरि, कुनै पनि जिनको कुरा गर्दाखेरि चाहिँ म साइन्सको विद्यार्थी होइन, तर कि जीव विज्ञानमा यति धेरै कुरा लेखिएका छन् कि जिनमै पनि यदि आफू व्यक्ति थ्रेटमा छैन भने ऊ कम्युनिटीको लागि चाहिँ गर्छ। जतिखेर पनि कम्युनिटीका लागि किन गरिरहन्छ र कम्युनिटीको सुरक्षामा किन खट्छ भने त्यो कम्युनिटीको सुरक्षा गरेर मात्र इन्डिभिजुअल बाँच्छ। यसर्थ यो कम्युनिटी र इन्डिभिजुअल सेल्फ भन्ने कुरा छुट्टिने कुराहरू होइनन् भनेर त जीव विज्ञानमा पछिल्ला तथ्यहरू यति धेरै फाइन्डिङहरू छन्, वैज्ञानिक हिसाबले पनि धेरै कुराहरू छन्। आइन्स्टाइन यसै why socialism लेखेका होइनन् भन्ने कुरा बुझ्नुपर्छ। र त्यो यत्तिकै मैले फेरि आइन्स्टाइनको नाम मात्रै यहाँ राख्न खोजेको होइन। तिनले जुन 1949मा अहिले उनले लेख छापे मन्थली रिभ्यूमा, त्यो लेखको खण्डन होस् न त, कसैले खण्डन गरोस् न त। मान्छे मान्छेका बिचमा जुन प्रतिस्पर्धा छ र यो प्रतिस्पर्धाले आजसम्म इतिहासमा मानव जातिले जुन दुःख पाएको छ यसबाट मुक्त हुनका लागि समाजवाद चाहिन्छ। यही हो हाम्रो साथी आइन्स्टाइनको निष्कर्ष। यसको खण्डन होस्, वैज्ञानिक रूपले खण्डन होस्, अथवा अहिले जसरी त्यो जिनको बारेमा मैले अहिले भने जिन स्वयं त्यो कम्युनल आफ्नो सामुदायिक आफ्नो जिनको त्यो एउटा जिनको कुरा गरे आएन, त्यो ह्युमन जिनको सुरक्षा गर्न चाहन्छ। यसरी हेर्दाखेरि चाहिँ जिनले पुँजी चिन्दैन, यो मल्टिनेसनलहरू चिन्दैन, इराक युद्ध चिन्दैन, साम्राज्यवाद चिन्दैन, तर जिनले दया, करुणा, माया यो जान्दछ भन्ने छ कि यी प्रमाणहरू छन्। यसले गर्दाखेरि चाहिँ यो यस्तो कुराहरू उठाएर कम्युनिजमको बारेमा लेख्नुभन्दा अझै अझै लेखौँ है, कम्युनिजमको विरोध गरौँ, एउटा विचारधाराका रूपमा यो विरोध गरिनु पर्ला, गरिनुपर्छ, तर प्रमाणहरू अलिकति जुटौँ। यस्तो कुरामा स्वयं मैले धेरै भनिनँ, डाक्टर बाबुराम भट्टराईले नै केही कुरा भन्नुहोला भन्ने लाग्छ मलाई चाहिँ किताबको बारेमा कुरा गर्दाखेरि। अब रह्यो डाक्टर बाबुराम भट्टराई अहिले भनिराख्नु भएको उहाँको त्यो in pursuit of truth and justice, त्यसको बारेमा अलिकति विश्वप्रकाशजीले चाहिँ त भनिसक्नु भएको छ, म त्यतापट्टि पनि गइनँ। उहाँले अहिले भनिराखेको समाजवादको कुरा गर्दाखेरि चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि अब पनि डाक्टर बाबुराम भट्टराईको जुन एउटा बौद्धिक प्राज्ञिक यो क्षमता छ, सोच्न सक्नु, त्यो कुरालाई सोचेको कुरालाई त्यही हिसाबले भन्न सक्नु, त्यही हिसाबले लेख्न सक्नु कम कुरा होइन, यो धेरै ठुलो कुरा हो। यस अर्थमा यो क्षमतालाई आजको मान्छेको जिन्दगी बदल्ने, आज नेपालीहरूको जिन्दगी बदल्ने कुरामा लगाउनका लागि उहाँले अझै राम्ररी सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ जस्तो अहिले हामीले भनेका छौँ समाजवाद, समाजवादको नेपाली चरित्रको समाजवाद, नेपाली विशेषताका समाजवाद, यी तमाम कुराहरू छन्, तर त्यसको बारेमा बहुत कम लेखिएको छ। यो चाहिँ साँचो हो। मैले हेर्दाखेरि चाहिँ हाम्रो समाजवादको केही चरण हुनेछन्, दुई तिनवटा चरण हुनेछन्। आजको नेपाली समाजमा समाजवादको कुरा गर्दाखेरि मूलभूत सबभन्दा ठुलो कुरा भनेको रोजगारीको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। कहाँको कम्युनिजम, कहाँको रोजगारी भन्ने कुरा त मान्छेहरूलाई लाग्न सक्छ। मैले त्यही हो कि मार्क्सवाद नबुझेका मान्छेहरूलाई रोजगारी र यो कम्युनिजमको सम्बन्ध छ भन्ने उनीहरूलाई लाग्दैन। कि मार्क्सकै भनाइमा पनि हामीले उत्पादनको कुरा गर्दाखेरि, अर्थशास्त्रको कुरा गर्दाखेरि रोजगारी पनि कतै अर्थशास्त्रीय प्राविधिक विषय मात्रै जोडघटाको विषय हो कि भन्ने हामीलाई लाग्न सक्छ। तर यसलाई एउटा मार्क्सिस्टको हिसाबले हेर्दाखेरि चाहिँ मार्क्सकै भनाइमा मान्छेको पहिलो गतिविधि के हो भन्दा प्रोडक्टिभ गतिविधि अथवा प्रोडक्टिभ गतिविधि, प्रोडक्टिभ एक्टिभिटीले मान्छेलाई मान्छे बनाउँदै लिएर गयो। यस अर्थमा आज जुन जनसङ्ख्या हाम्रो यो रोजगारी नपाएको जनसङ्ख्या छ, यो रोजगारी नपाएको जनसङ्ख्या भनेको आजको मान्छे हुन नसकेको, आजको युगानुकूल मान्छे हुन नसकेको जनसङ्ख्या हो। यसलाई मान्छे बनाउने आर्थिक कुरा त छँदैछ, यसलाई मान्छे बनाउने एउटा बृहत मानवीय, डाक्टर साहबले नै भने जस्तो मानवतावादी एउटा अभियान हो, एउटा प्रोजेक्ट पनि हो। यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले सम्भवतः अरू 10-15 वर्ष राम्रो सरकार भयो। राम्रो सरकार भनेको मैले अरू धेरै भन्दिनँ, राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैन। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होला। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ, किनभने हामी आफू आफै जस्तै बनाएका हौँ। यो मुलुकले किन दुःख पायो, यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ, अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ। पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा। उहाँको गल्ती के थियो भन्ने मलाई लाग्छ भने मैले भनेको पनि छु, लेखेको पनि छु। जब 62-63 सालमा त्यो राजतन्त्र हिँडेपछि दाबी गर्नु पर्थ्यो, जनवादी क्रान्ति हामीले पुरा गर्यौँ, जनयुद्धले पुरा गर्यो भनेर भन्नु पर्थ्यो र अब हामी समाजवादी निर्माणका तर्फ लाग्ने हो। समाजवादी निर्माणका तर्फ लाग्नका लागि हामीलाई आजको यो दलाल पुँजीवादले रोक्या छ र हामी राष्ट्रिय पुँजीको विकास गर्दै लामो योजना बनाएर 50-60 वर्षको योजना बनाएर समाजवादमा जाने हो भन्नु पर्थ्यो डाक्टर बाबुराम भट्टराई जतिको मान्छेले। उहाँ त्यसको त्यतिखेर ती आइडियाहरूको उहाँ स्वयंले विरोध गर्नुभयो, मलाई थाहा छ। मेरो किताबको उसमै उहाँले त्यसको त्यो आइडियाहरूको विरोध गर्नुभयो, त्यो गल्ती थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले बाटो दिनु भएन, क्रान्ति सम्पन्न भएको छैन भन्नुभयो, कब्जा गर्ने कुरा गर्नुभयो। अनि त्यो होल पल्टन, माओवादी पल्टन जब बाटो देखेन त्यस पछाडि आफ्ना मामलामा आफ्ना दुःख सुखका कुरा गर्न थाल्यो र उसले समाजको कुरा बिर्स्यो।
यसरी यो राज्य भनेको पार्टीहरू हुन त अहिले उहाँले भन्नुभयो दुईटा ठुला पार्टी बडा राम्रो कुरा हो। यी दुईटा ठुला पार्टीसँग त्यो क्षमता छ मुलुकलाई साँच्चै 10-12 वर्षमा यही सामर्थ्य हुने हो भने 10-12 वर्षमा यिनीहरूले बेरोजगारी उन्मूलन गर्नेछन्, कृषिमा समस्या हटाउनेछन्, कृषिमा त क्रान्ति नै गर्छन्, जुन मैले पटक पटक भनेको छु। एउटा राम्रो कमिटेड सरकार हुँदाखेरि 5-6 वर्षमा कृषि क्रान्तिको काम, आजको कृषि क्रान्तिको काम गर्न सकिन्छ। 10 वर्ष वरिपरिमा आधारभूत रूपले उद्योग औद्योगिक क्रान्तिको जग बसाल्न सकिन्छ। 12-15 वर्षमा त हामी कहाँ बेरोजगारी अन्त्य गर्न सकिन्छ, त्यसले वैभव सिर्जना हुन्छ, शिक्षा स्वास्थ्यमा लगानी गर्न सकिन्छ र मुलुक त्यस पछाडि चाहिँ अरू सांस्कृतिक र भौतिक सम्पन्नताको समृद्धिको चरणमा जान्छ। त्यस पछाडि अर्को चरण आउला, त्यो अहिले हेर्दाखेरि 30-40 वर्ष 50 वर्ष पछाडि समाजवादको केही राम्रो आधारहरू तयार गर्न सकिएला। बाटो चाहिँ यो हो। तर यही सरकारले के गर्ला भन्दा इतिहासमा आफैले गरेका अपराधहरू लुकाउन यसलाई चाहिँ अप्ठ्यारो हुनेछ, त्यसका नेताहरूलाई अप्ठ्यारो हुनेछ। किनभने हामीले स्ट्रक्चर नै त्यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक मूलभूत रूपमा अर्थ गर्दैन नै भन्ने लाग्छ। यसको राजनीतिक अर्थशास्त्र हेर्दा, यी पार्टीहरूको राजनीतिक अर्थशास्त्र हेर्दा, त्यसले गर्दा कहाँबाट काम सुरु गर्ने हो भन्दा आउनुहोस् डाक्टर भट्टराई बाटोमा निक्लौँ र यस्तो पार्टी निर्माण गरौँ, त्यो वैकल्पिक नवैकल्पिक जेसुकै नाम राख्ला होला, त्यसको नाम पुरानै पार्टी भनौँला हामीले, तर त्यसको पहिलो कुरा यसले राज्य दोहन गर्दैन। यस्तो पार्टीको निर्माण गरौँ, हाम्रो पार्टीहरूलाई यस्तो पार्टी बनाऊ कि जसका कार्यकर्ताले, जसका नेताले राज्य दोहन गर्दैनन्, राज्य दोहन गरेर आफू र कार्यकर्ता पाल्ने यो होल स्ट्रक्चर यत्रो कति कैयौँ लाख, यसै हेर्दाखेरि पनि 20-30 लाख मान्छे त राज्य दोहन गरेरै पालिएका होलान् भन्ने लाग्छ कि अहिले हेर्दाखेरि। यो तगारो हामीले तोड्न सकेनौँ भने हामीले केही पनि गर्दैनौँ। यो तगारो जेसुकै नाम दिउँ, उहाँले क्रोनी क्यापिटलिजम भन्दै हुनुहुन्छ, म यो क्रोनी त त्यो टोयोटा पनि क्रोनी भन्न मिल्छ, स्यामसुङलाई क्रोनी भन्न मिल्छ, एलजीलाई पनि क्रोनी भन्न मिल्छ। क्रोनीले त्यो अर्थ दिँदैन। यस अर्थमा म दलाल पुँजीवाद भन्छु, डाक्टर साहबले क्रोनी नै भन्नुहोला। यस्तो दलाल पुँजीवादबाट मुक्त पार्टी, क्रोनी क्यापिटलिजमबाट मुक्त पार्टी जसले मुलुकलाई समाजवादतिर लैजान्छ भनेर अगाडि बढौँ भन्ने आह्वान गर्छु र म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो अहिले चाहिँ महँगीको कारणले उपचार गर्न नसकेर अस्पतालको बरन्डाबाट बिरामी हाम फालेर मरेका छन्। अनि यहाँ पढ्न नसकेर, फिस तिर्न नसकेर विद्यार्थीहरूले आत्महत्या गरेका छन्। एउटा पास नभएको कारणले आत्महत्या गरेका छन्, पढेर पास नभएका, अर्को पैसा तिर्न नसकेर आत्महत्या गरेका छन्। हामीले यो जिल्लामा नेपाली काङ्ग्रेसले, नेपाल विद्यार्थी सङ्घले 2041 सालबाट लगातार 32 वर्ष एसएलसीको निःशुल्क कोचिङ क्लास पढायो कि होइन? त्यो बेलामा 32 वर्ष पढायो 2041 सालबाट। त्यो बेला मलाई सांसद हुन्छु भन्ने थियो, पढाए बापत जेल हालिदिएको थियो मलाई। त्यो बेलादेखि लागेका मान्छे हो हामी, नेपाली काङ्ग्रेसका साथीहरू, नेवी सङ्घका साथीहरू लागेर भने हामी त यहाँ चुनाव लडौँला, मान्य होला, मन्त्री होला भनेर काम गरे होइन नि। भनेपछि शिक्षाको क्षेत्रमा त्यसरी लाग्यौँ र अहिले काङ्ग्रेसले जितेको बारबिसे नगरपालिका, भोटेकोशी गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिकामा 12 क्लासमा निःशुल्क छ। मैले अस्ति पनि पार्लियामेन्ट पनि बोलेँ, पार्टीको फोरममा पनि बोलेँ र शिक्षा स्वास्थ्य समितिमा पनि यो कुरा बोलेको छु र 12 क्लासमा निःशुल्क हुनैपर्छ। होइन भने धादिङ जस्तो जिल्लामा एउटा बच्चा 12 क्लासको जाँच दिने पैसा, जाँच फिस दिने पैसा 2200 नभएको कारणले आत्महत्या गरेर मरेको छ, हामी देखेका छौँ नि। भने अर्कोतिर एसएलसी एससी के चाहिँ एससी फेल भएको कारणले ठाउँ ठाउँमा विद्यार्थीले आत्महत्या गरेका छन्, पास नभएर नै आत्महत्या गरेका छन्। हामीले पास गराउनका लागि बेस गरी पढाएर आएको इतिहास हाम्रो छ। त्यसपछि फिस तिर्न नसकेर मरेका छन्। साइन्सको विद्यार्थीलाई ल एकछिनलाई माने 11-12 पढ्दाखेरि करिब करिब 78,000 जति लाग्ने रहेछ। हामीले निःशुल्क गरिदिएका छौँ। बिस्तारै बिस्तारै काङ्ग्रेसले निःशुल्क गर्दै जान्छ। सबैको जिम्मा त हामी लिन सक्दैनौँ, हामीले भने मान्दैनन्। त्यस कारणले नेता हुने हो भने यो काम गर्दैछौँ। फटाफटी शिक्षा र स्वास्थ्यमा जति लगानी गर्न सक्छौँ गरौँ। सबभन्दा बढी यो जनतालाई हित हुने काम पनि यही हो, हामीलाई चिन्ने ठाउँ पनि यही हो। त्यही भएर म त सानो फुच्चे उमेरदेखि नै यसरी हिँडेको मान्छे हो नि त, त्यो नगर्नुपर्ने काम के छ? र मैले जहाँ जान्छु त्यो ठाउँमा केही गर्नुपर्छ, पाइता ल्याउने ठाउँमा भन्ने मान्छे हो। त्यसैले उहाँ पत्लैयामा छ मेसिनहरू, यहाँ चाहिएको छ।
रातारात उहाँबाट चाहिँ गाडीमा लोड गरेर दौडाइ दौडाइ दौडाइकन हामीले यहाँ ल्याइपुर्याएको छौँ। अब यहाँ अहिले त्यो मेसिन प्रयोग भइसक्यो होइन, हिजो ल्याएको मेसिन अहिले स्वास्थ्य शिविर सञ्चालन गर्दा त्यहाँ मेसिन प्रयोग गरिसकेका छ। हामी त हाताती गर्नुपर्छ भन्ने यो उदार गरेर पार्टीमा छलफल गर्ने, पार्टीमा बहस गर्ने, सहानुभूतिपूर्वक हेर यस्तो गफ हामी जान्दैनौँ। कि गर्ने कि नगर्ने हामीले जाने यो, मैले जाने यो, त्यसले हामी गर्छौँ, हाम्रो साथीभाइ सबै जुट्छौँ र यो अस्पतालमा, यो अस्पतालको भविष्यका लागि नगर अस्पताल बन्ने कुरामा पक्का भइसकिहाल्यो। यसका लागि चाहिने स्रोत साधन हामीले माथिल्लो सङ्घबाट वा प्रदेशबाट वा नगरबाट आफ्नो प्रतिबद्धता जाहेर भइसकेको छ। अब यसलाई के बाँकी रहन्छ, केही बाँकी रहन्न भन्ने मलाई लाग्छ। मैले भनेको कुरा चाहिँ मैले गर्न सकिनँ भने फेरि यहाँ के मुख देखाउन आउने? प्रदेशको सांसदले भनेको कुरा चाहिँ गर्न सकेन, उहाँले यहाँ भोलि फेरि के भन्न आउने? मेयर साहबले भन्नुभएको कुरा भन्दा भएन भोलि के मुख देखाउन आउने? हामीलाई चाहिँ त्यो लाग्छ। एक थैलो त ज्यान गए नि लाज लाग्दैन, जे भन्दै नि हुन्छ, तर हामीलाई लाज लाग्छ। त्यस कारण हामी गर्छौँ। मैले यति कुरा भन्न चाहेँ। अब म लामो कुरा नगरिकन यो ठाउँको स्वास्थ्यको विकासका बारेमा सबैले हामी प्रतिबद्धता जाहेर अनुसार गरे अनुसार गर्छौँ। चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे सडकको क्षेत्रमा होस्, चाहे खानेपानीको क्षेत्रमा होस्, चाहे विद्युतीकरण क्षेत्रमा होस्। अब अहिले यो बाढी पहिरोबाट पीडित यो जिल्ला कोभिडबाट सबभन्दा पहिला यही जिल्लामा मान्छे मरे। सबभन्दा पहिला सावित्री तिमल सिन्हा 40 भन्ने एकजना बहिनी सुत्केरी 9 दिनको सुत्केरी बितिन्। त्यो सुत्केरीको बच्चा 9 दिनको बच्चा पौष्टिक आहार खानलाई हामीले धुलीखेल अस्पतालमा गएर कोभिड भइरहेको बेलामा माघ साग त्यो गोरुलाई फुरुङ्ला लागेको छ दुईवटा तिनवटा, त्यसपछि त्यहीँ गएर चाहिँ हामीले 1 लाख रुपियाँ दिएर आएको। त्यो बच्चा अहिले हामीले काठमाडौँको रोजेको स्कुलमा फ्री पढाइरहेको छौँ। तपाईँहरूको यही मेलम्ची नगरपालिकाको एकजना मान्छे जसको चाहिँ बालेन शाहजीका गार्डहरूले चाहिँ पुलिसहरूले मकै बेच्ने ठेला गाडा चाहिँ लगिदियो। त्यो ठेला गाडा किन्ने व्यवसाय गर्ने पैसा त हामीले दियौँ दियौँ 51,000 हाम्रा साथीभाइहरू मिलेर, र हामीले उनका दुईटा छोरा पनि निःशुल्क पढाइराखिदिएका छ। पार्लियामेन्टको अगाडि एकजना प्रेम आचार्य भन्नेले आत्मदाह गरेर मरे। जे काम गर्दा नि सफल भएनौँ, अब हामी के म के गर्न नसक्ने भएर आत्महत्या गरेँ। उनको श्रीमतीलाई जागिर ऊ केदारजी, तपाईँ एकचोटि केदार छेत्रीजी पहिला एमालेबाट चुनाव जितेको गाउँपालिकाको अध्यक्ष बलेफीको, मेरो विरोध धेर गर्नु पऱ्यो भने उहाँलाई प्रयोग गर्थे एमाले, होइन त रमरजी, उहाँलाई बढी प्रयोग गर्थे। र उहाँ चाहिँ विकास त्यो पार्टीमा भएन भनेर काङ्ग्रेसमा आउनुभयो र उहाँले त्यो दुईटा बच्चा पढाउने काम र त्यो बहिनीलाई, त्यो चाहिँ मृतकको श्रीमतीलाई जागिर लाउने काम उहाँले गरिदिनु भएको छ। मैले बोल्दै आएँ, ठाउँ ठाउँमा बोलेर आइसकेँ, जम्मै त मैले गर्न सक्ने होइन, साथीभाइ छन् अलिक गर्न सक्नेहरू भ्याट भ्याट बोलिदिन्छन्, उहाँले हेरेर राखिदिनु भएको छ। र उहाँले जाजरकोट र रुकुममा भूकम्प गएपछि त्यहाँ आफ्ना अभिभावकहरू त्यहाँ मृतकहरूलाई अथवा घरमा भेट्न जान खोज्नेहरूलाई 4वटा बस दिलाइदिनुहोस् न भने उहाँले 4वटा बस बोलिदिनु भयो। 4वटा बस बोलिदिनु भयो, पछि आएको आइ गरे मान्छे 13वटा बस उहाँले रुकुम र चाहिँ जाजरकोट पठाउनु भयो। त्यो एमाले भइरह्यो भने त्यो गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो, काङ्ग्रेसमा आएपछि सिकिहाल्नुपर्छ, ठ्याक्कै गरिदिनु भएको थियो उहाँले त्यो। र अहिले पनि यो मेडिकल टोलीहरू, विशेष गरी वीर अस्पतालका टोलीहरू लिएर आउने बस उहाँले व्यवस्था गरिदिनु भयो। उहाँलाई धन्यवाद दिन चाहन्छु यो अवसरमा। यो स्वास्थ्य शिविरमा आउने हाम्रो डाक्टर नर्सेसहरू र प्यारामेडिक साथीहरूलाई ल्याउने कामको बस व्यवस्थापन उहाँले गरिदिनु भयो। अब अरू गाडी जति चाहिँ सबै काङ्ग्रेसका साथीहरूले आफ्नो प्राइभेट गाडीमा लिएर आयो। यो जम्मै आफूले दिनुपर्छ भन्ने छैन कि व्यवस्था गर्न जाने हो भने ठुल्ठुला काम भइहाल्छ नि। अब हिजो म 2-3 घन्टा चाहिँ हेलिकप्टर लिएर चाहिँ यो जिल्लाको महत्त्वपूर्ण सबै बाढी पहिरो पीडित भएकोमा हिजो घुमेर आयो, हेरेर आयो, सिडिओ साहबलाई लिएर, प्रहरीलाई लिएर, अब त्यो सम्बन्धित निकायका मान्छे लिएर घुम्दै आएको होइन। अब हिँड्यो भने 10 दिनमा भ्याउँदैन, बाटै छैन। त्यसकारण हामीले आइडिया लगायौँ, ठाउँ ठाउँमा आदेश गरिसक्यौँ, ठाउँ ठाउँमा अनुरोध गरिसक्यौँ, कुन कुन ठाउँमा के गर्नुपर्छ भन्ने विषयमा हामीले जे सक्छौँ त्यो कुरा चाहिँ हामीले कारवाही अगाडि बढाइसक्यौँ। अब हाम्रा एक थर साथीहरू एक ठाउँमा बस्छन्, म खागदलमा चिसो ढुङ्गामा बसेर त्यहाँ खटेर मेयर खटिरहेछ, त्यहाँ काङ्ग्रेसको बालकृष्ण बस्नेत, आर्मी खटिरहेछ, पुलिस खटिरहेछ, हाम्रा युवा परिचालन गरेर पुल बनाइरहेछौँ।
एक थरी साथीहरू सामाजिक सञ्जालमा हाम्रो नेताले हाल्यो पुल भन्छ, अनि कमेन्ट गर्ने बेला लो खुवाइदिइहाल्छ। अब यहीँको बाटो पनि उहाँ जरसिङ पौवाको बाटो हाम्रो यहाँतिरको नेताहरूले हाल्यो भने त पछि डिलिट गरे होइन लेखेर, त्यो लेखेर बस्नुभन्दा काममा हिँड्यो भइहाल्यो नि गुइँ गुइँ लाएर। तपाईँहरूका यहाँ हस्पिटल म मान्य नहुँदै बनाइदिएको, ऊ यहाँ चनौटीको पुलमा पुल बनाउने बेला म मान्य थिएन, केही थिएन, डाङडुङ गरिदिया हो। ऊ अस्ति पनि बगाउन लाग्यो भन्यो, हामी कुदेर आयौँ, अरायौँ, हाम्रा साथीभाइ खटे, सेना खट्यो, वडाध्यक्षहरू खट्नुभयो, जनप्रतिनिधि खटे, हाम्रा युवा साथीहरू खट्नुभयो, ड्याङका ड्याङ चाहिँ डोजरको तेलको भाडा कति दिन्छ भन्छ, टिप्परको भाडा कति दिन्छ भन्छ, भाडा पछि हिसाब गर्नलाई अहिले बङ्का बङ्क ल्याएर हाल न भने भट्टाभट ल्याएर हाल्यो। मान्यजी आफै आएर बस्यो, काम भयो, पुल जोगायो, हेरे हेरे फेसबुकमा लेखेर त्यो पुल जोगिन्छ। त्यसकारण काम गर्नुपर्छ, काम हामी काममा विश्वास गर्ने हो, त्यसैले काम गर्छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस् कुनै पनि विषयमा। तर तपाईँहरूले पनि काम गरेको कुरालाई गर्यो नै भनिदिनुहोस्, नगरेको कुरालाई नगर्यो भनिदिनुहोस्, पार्टीले पढाएर बसेको कुरा चाहिँ नभनिदिनुहोस्। पढाउँछ नि। पहिला मलाई के गरेँ भने कोभिड र बाढी पहिरोमा बेस गरी काम गऱ्यौँ, राम्रा कुरा राम्रा भन्नै पर्छ, मोहन बस्नेत बधाई छ, धन्यवाद तपाईँलाई, यस्तो पो नेता हाम्रा कहाँ गुर्किएछन् भनेर लेख्यो, भाषै त्यही हो, कहाँ गुर्किएछन् कहाँ मरेछन् भनेर लेख्यो। पछि विभिन्न पार्टीको मिटिङ बस्छ, मोहन बस्नेतले त्यो पैसा कहाँबाट ल्यायो भनेर फेरि सोध्न थाले मलाई। पहिला स्याबास स्याबास भन्ने, पछि पैसा कहाँ ल्यायो भन्छ। अब यस्तो हुन्छ हेर्नु। त्यसले यो पार्टीको कुरामा नलाग्नुहोस्, विकासको कुरामा गर्नेलाई जसले गरे पनि राम्रो भन्नुहोस्, जसले गर्न खोज्यो भने सहयोग गर्नुहोस्। मैले हाम्रा पार्टीका साथीहरूलाई पनि भन्छु। त्यसैले यो ठाउँमा पनि अब एकताको बिगुल बज्न थालेको छ, काम राम्रो हुँदैछ, लाग्नु भएको छ सबै जनप्रतिनिधि साथीहरू, अरू सबै पार्टीको बिचमा एकताबद्ध भएर हिँडिरहनु भएको छ र यो अस्पतालको भविष्य उज्जवल छ। र यो अस्पताल नगर अस्पताल मात्र होइन, यो अस्पताल सिन्धुपाल्चोकको एकदमै राम्रो उपचार सेवा दिन सक्ने अस्पतालको रूपमा परिचित हुन्छ। त्यसको लागि हामी सबै लाग्छौँ। र मलाई तपाईँलाई अर्को पनि के आश्वासन दिन चाहन्छु भने आजको निःशुल्क स्वास्थ्य शिविर त्यसै गरेको होइन, यहाँ काठमाडौँका केन्द्रीय अस्पतालहरूसँग सहकार्य गरेर महिनाको दुईवटा अथवा एउटै मात्रै भए पनि विशेषज्ञ सेवा सहितको उपचार दिने काम ती अस्पतालहरूमा सहकार्य गरेर यहाँ हुन सक्छ। त्यो काम पनि म व्यवस्था मिलाइदिन्छु। त्यसकारण तपाईँ चिन्ता नगर्नु। हामीलाई थाहा छ नि पैसा कहाँ आउँछ नि, हामीलाई थाहा छ, काम के गर्छ गर्न सकिन्छ हामीलाई थाहा छ नि। त्यसका त्यो गरिदिन्छु त भनिसकेँ, आजबाट सुरुवात गरिसकेँ यहाँ। ऊ हाम्रा चाहिँ एकदम सिनियर सिनियर डाक्टर साहबहरू, विशेषज्ञ डाक्टर साहबहरू आएर आजैबाट यहाँ हुने बिरुवाको चिल्लो पात भने यही हो। ऊ यहाँ आज उद्घाटनको दिनै सुरु भइसक्यो र यो व्यवस्था पनि म मिलाइदिन्छु। त्यसका लागि चाहिँ विशेष साहबहरूसँग कुरा गर्नुपर्ने हो कि त्यहाँका डाइरेक्टर साहबसँग कुरा गर्नुपर्ने हो कि यहाँ हामी नगरपालिकासँग कुरा गर्छौँ, यहाँका जनप्रतिनिधिसँग कुरा गर्छौँ। मान्छेले गर्ने हो नि क्या संसारभरि राम्रा काम, त्यो काम गर्न जानेको र पार्टीको कार्यकर्ता हुँ म। त्यसकारण सहयोग गर्नु न, विशेष कुरा कार्यकर्ता गरेर नभन्नुहोस्।
कीर्तिनिधि बिष्टले जुन एउटा नेपाली राजनीतिको एउटा समयावधिमा उहाँ देखिनुहुन्थ्यो, हुनुहुन्थ्यो, चिनिनुहुन्थ्यो, त्यस समयमा विपरीत धारमा रहेर आफ्ना राजनीतिक गतिविधिलाई अगाडि बढाउने र त्यसमा असहमति जाहेर गरेर त्यसका विपक्षमा राजनीति गर्ने त्यस्ता राजनीतिक कर्मीहरूको उपस्थिति पनि यहाँ छ। सबै आदरणीय ती महानुभावहरू, यो आजको कृति प्रकाशनका यस चरणसम्म ल्याइ पुर्याउनका निम्ति अघि नरेन्द्रजीले पनि भन्नुभयो, यसलाई सहयोग गर्ने बिष्ट परिवारकी बिष्टकी छोरी श्रद्धेय नानु पन्तज्यू अनि यस कृतिका सम्पादन शिल्पी भन्न मन पराउँछु म साहित्यकार नरेन्द्रराज प्रसाईज्यू र समारोहमा उपस्थित कीर्तिनिधि बिष्टका परिवारका सदस्यहरू र अन्य उपस्थित नेपाली वाङ्मय जगतका विशिष्ट साधकहरू सबैमा म हार्दिक नमन गर्न चाहन्छु। अब सर्वप्रथम यस अवसरमा म प्रातस्मरणीय कीर्तिशेष कीर्तिनिधि बिष्टप्रति नेपाली राजनीतिका शिखर व्यक्तित्व, पूर्व प्रधानमन्त्री, देशभक्त राजनीतिक व्यक्तित्व, उहाँको विशिष्ट किसिमको व्यक्तित्व थियो। उहाँप्रति म सर्वप्रथम हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अब मैले बोल्नुपर्ने खास खास केही पक्षहरू छन्। प्रथमतः म यो कृतिलाई प्रकाशनको यो अवस्थासम्म ल्याइ पुर्याउने नयाँ प्रकाशन, यो नयाँ प्रकाशनका बारेमा केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु र यसै गरी यस ग्रन्थका विभिन्न खण्डहरूका बारेमा मैले पढ्दै जाँदाखेरि जे बुझेका कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम भर्खरै लोकार्पित यो कृति, यो ग्रन्थ नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाईको लामो समयसम्मको साधनाको प्रतिफल हो भन्ने कुरा यसको रूपाकृतिबाट, यसमा सङ्कलित सामग्रीहरूबाट पनि स्पष्ट हुन्छ। र यसो नाम सुन्दा नै प्रकाशन एउटा प्रकाशन व्यवसायी संस्था होला जस्तो लाग्छ। नै प्रकाशन केवल प्रकाशन संस्था मात्र होइन, यसले विगत 25 वर्षदेखि अनवरत रूपमा नेपाली भाषा साहित्यको सम्वर्धनमा र समग्रमा नेपाली वाङ्मयको सम्वर्धनमा महत्त्वपूर्ण सेवा गर्दै आएको कुरासँग हामी परिचित नै छौँ। र प्रकाशनकै दृष्टिले मात्रै हेर्दाखेरि पनि अब 183औँ श्रृङ्खलाको एक कृति उहाँले भन्नुभयो र यस्ता थुप्रै, मतलब यसभन्दा अगाडि थुप्रै कृतिहरू नै प्रकाशनले प्रकाशन गरिसकेको छ। र प्रकाशन पुस्तकहरूको प्रकाशन बाहेक सुरुचिपूर्ण किसिमले ती पुस्तकहरू पाठक समक्ष प्रस्तुत गर्नु बाहेक ती कृतिका लेखकहरूलाई सम्मान गर्ने, पुरस्कार समर्पण गर्ने जस्ता विभिन्न कार्यक्रमहरू मार्फत पनि नै प्रकाशनले अथवा नरेन्द्र इन्दिरा प्रसाईले वाङ्मयको सेवा र आराधना गर्दै आउनुभएको छ। सायद उहाँहरूले गरेको यही सेवा आराधनाको प्रतिफलस्वरूप भर्खरै यो 25औँ वर्षका अवसर पारेर रजत जयन्तीका अवसरमा नेपाल सरकार राष्ट्र ब्याङ्कबाट एउटा 100 रुपियाँको सिक्का प्रकाशन भएको छ। त्यसै गरी सञ्चार मन्त्रालय हुलाक सेवा मार्फत 10 रुपियाँको टिकट पनि यसको स्मृतिका सन्दर्भमा प्रकाशन भएको देखिन्छ। त्यो जे होस्, नै प्रकाशनले वाङ्मयका आराधनाका क्षेत्रमा विशिष्ट कर्महरू गर्दै आएको छ। त्यही कर्मको परिणामस्वरूप आज यो ग्रन्थ हाम्रा समक्ष आइपुगेको छ। अब यो देशभक्त राजनेता कीर्तिनिधि बिष्ट नामक यो ग्रन्थ पनि नैको त्यही वाङ्मय सेवा, त्यही राष्ट्र सेवाको अर्को महत्त्वपूर्ण आयाम हो भन्ने मलाई लाग्छ। अब यस निम्ति यो ग्रन्थ हामी समक्ष प्रस्तुत गर्नका निम्ति उहाँहरूले जे जति मेहनत गर्नुभयो, प्रयास गर्नुभयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो, त्यसका निम्ति म र यहाँहरू सबैका तर्फबाट म नै जोडीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब त्यसपछि यो एउटा विशिष्ट ग्रन्थ जो हाम्रा समक्ष भर्खरै आएको छ, यो कृतिका निम्ति, यो कृति का बारेमा बोल्नका निम्ति म त्यति उपयुक्त पात्र हुँ जस्तो मलाई लाग्दैन, तर पनि उहाँहरूले ममाथि एउटा विश्वास गर्नुभयो र बोल्नका निम्ति भन्नुभयो, त्यसका निम्ति म उहाँहरूप्रति आभार प्रकट गर्दछु। र मैले यस तात्पर्यमा भन्न खोजेँ, म जुन बेला जन्मेँ त्यो बेला कीर्तिनिधि बिष्ट नेपाली राजनीतिमा सक्रिय भइसक्नु भएको थियो र म एउटा सुदूर ग्रामीण इलाकामा जन्मी हुर्के बढेको, त्यहीँ पढेको मान्छे। म त्यहाँबाट काठमाडौँ आउँदा मेरा 20-22 वर्षका उमेरमा राजधानी प्रवेश गर्दा उहाँ एक प्रकारले राजनीतिका त्यो सक्रियताबाट बिस्तारै त्यसबाट अलिकति शिथिलताका चरणतर्फ प्रवेश गर्ने बेला भइसकेको थियो। त्यो बेला न अहिलेका जस्ता सञ्चार माध्यमहरू थिए। हामीले एसएलसी दिइसकेपछि त्यसको रिजल्ट हेर्नलाई 15 दिन महिना दिन कुर्नु पर्थ्यो र थाहा पाइन्थ्यो बल्ल। त्यो ठाउँमा जन्मी हुर्किएको मान्छे हो। त्यसैले मैले कीर्तिनिधि बिष्टलाई, उहाँको राजनैतिक व्यक्तित्व र योगदानलाई त्यति नजिकबाट चिन्न सक्ने त्यो मौका, त्यो अवसर मलाई प्राप्त भएन। त्यसैले पनि यो ग्रन्थका निम्ति आधिकारिक रूपले बोल्न सक्ने त्यो व्यक्तित्व म हो जस्तो मलाई लाग्दैन। र त्यसमाथि म एउटा विशुद्ध साहित्यको विद्यार्थी, त्यो साहित्यको विद्यार्थीले राजनीतिका एक शिखर पुरुषका व्यक्तित्व र योगदानबारे चर्चा गर्न खोज्दा त्यो सबै यहाँहरूका अगाडि त्यो सूर्यलाई बत्ती देखाए जस्तो मात्रै पनि अनुभव होला। त जे होस्, मैले यो ग्रन्थ हेर्दा जे पाएँ ती कुराहरूलाई यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। अब सर्वप्रथम यो कृतिको नामबाटै चर्चा सुरु गरौँ। यो कृतिलाई देशभक्त राजनेता कीर्तिनिधि बिष्ट नाम दिएको छ। यसो मलाई के लाग्यो भने राजनेता कीर्तिनिधि बिष्ट भनिसकेपछि देशभक्त अगाडि थपिरहनु पर्थ्यो कि पर्दैन थियो, एउटै शब्दले पुग्थ्यो होला। किनभने राजनेता भनिसकेपछि देशभक्त भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। राजनेता भनेकै त्यस्तो व्यक्तित्व हो जसमा देशलाई माया गर्ने भावना हुन्छ, देशका प्रति अनन्य भक्ति वा आस्था हुन्छ, वा देशलाई त्यो के अरे त्यो देशलाई कठिनाइका अवस्थाबाट उचाल्नका निम्ति उसका भूमिका र योगदानहरू हुन सक्छन्। त्यही व्यक्ति राजनेता हो। देशका प्रति जसको यो समर्पण छ, राजनेता भनिसकेपछि फेरि देशभक्ति भनिरहनु पर्ने जस्तो मलाई लाग्दैन। त जे होस्, देशभक्त राजनेता यहाँ भनिएको छ। हामीले देख्छौँ कता कता राष्ट्रवादका गुटी हाँक्नेहरूको ठुलै पङ्क्ति हाम्रो राजनीतिक वृत्तमा देखिन्छ, तर ती राजनेता हुन सके कि सकेनन् त्यो आफ्ना ठाउँमा बौद्धिक क्षेत्रले विचार गर्नुपर्ने प्रश्नहरू आफ्ना ठाउँमा बाँकी छन्। देशभक्तिका, राष्ट्रवादका अनेक सन्दर्भहरू आउँछन्, तर ती सन्दर्भहरू राजनीतिक रूपमा पुरा गरियो कि गरेन त्यसका बारेमा चाहिँ हामीले विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा यो। अर्को कुरा मलाई के भन्न मन लाग्यो भने देशभक्त राजनेता पञ्चायतका बारेमा मैले जे बुझेँ, मैले बुझे अनुसार जुन बेला कीर्तिनिधि बिष्ट महत्त्वपूर्ण राष्ट्रिय जिम्मेदारीमा हुनुहुन्थ्यो, मुलुकको प्रधानमन्त्री विभिन्न तहमा बसेर उहाँले मुलुकको सेवा गर्नुभयो, त्यो बेला कायम रहेको पञ्चायती व्यवस्थामा नेता होइन, त्यो बेला त्यस बेलाको नेता यहाँहरू धेरै हुनुहुन्छ, यहाँहरूले नै सक्रिय राजतन्त्र वा राजाको सक्रिय नेतृत्वको कुरा गर्नुभयो। त्यसैले अहिले यहाँ मेरा अगाडि हुनुहुन्छ आदरणीय नवराज सुवेदी दाई अथवा पशुपति शमशेर, कैयौँ यो पञ्चायती पृष्ठभूमिबाट आएका उहाँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता चाहिँ हो, पञ्चायतको नेता त राजा महेन्द्र हो अथवा वीरेन्द्र हो। राजाको सक्रिय नेतृत्व भनेर नेता हामीले राजालाई मानेका थियौँ र त्यसपछि हामीले केवल राजाका नेतृत्वमा देशको सेवा गरेका थियौँ। त्यसैले त्यस बेलासम्म कसैलाई पनि पञ्चायतका नेता कमल थापाजी हुनुहुन्छ, पञ्चायतका नेता होइन, राप्रपाका नेता हो उहाँ। त्यसैले अब यो राजनेता पनि यो पदावली पनि कति उपयुक्त हुन्छ कीर्तिनिधि बिष्टका निम्ति, यो पनि एकपटक गहिरिएर सोच्नुपर्छ, विचार गर्नुपर्छ जस्तो लाग्छ। तर यति हुँदाहुँदै पनि पञ्चायतका नेताहरूलाई पञ्च भनिन्थ्यो, नेता भनिँदैन थियो। राजाकै नेतृत्वमा सबै पञ्चहरूले आफ्ना दायित्व पुरा गर्थे। त्यो दायित्व पुरा गर्नेहरूमध्ये आफूलाई सुम्पिएको त्यो राष्ट्रिय दायित्वलाई अत्यन्त सक्रियताका साथ, इमानका साथ निर्वाह गर्ने मध्ये बिष्ट देश र समाजमा एउटा विशिष्ट पहिचान बनाएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले के भन्न सकिन्छ भने उहाँमा राजनेता बन्न सक्ने गुण थियो, त्यो छवि थियो, त्यो सामर्थ्य थियो। देशका बारेमा उहाँले जे गर्नुभयो त्यो चाहिँ भन्न सकिएला, नेता भन्ने हो कि होइन, त्यो पनि एकपटक विचार गर्नुपर्ने प्रश्न छ जस्तो मलाई लाग्छ। त जे होस्, नामका बारेमा यी कुराहरू गरिसकेपछि मलाई यो कृतिका भित्र पसेर केही आधारभूत कुराहरू यहाँहरू समक्ष राख्नु छ।
यसको पहिलो खण्डमा नरेन्द्रराज प्रसाईको एउटा लामो 100 कति छ मैले अहिले बिर्सेँ, 116, 16, 17, 132, 33 पेजको होला, कीर्तिनिधि विष्टको लामो जीवनी उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ। र नरेन्द्रराज प्रसाई एक किसिमले सिद्धहस्त जीवनीकार हो। उहाँले जीवनीका पचासौँ ग्रन्थहरू नेपाली वाङ्मय जगतमा प्रस्तुत गरिसक्नु भएको छ। र नरेन्द्रजीले कीर्तिनिधि विष्टको सिङ्गो जीवन कथालाई यसभित्र समेट्ने चेष्टा गर्नुभएको छ। र उहाँको कथन शैली यति चाख लाग्दो छ, कीर्तिनिधि विष्टको जीवन पढ्दै जाँदा उपन्यास पढे जस्तो वा कथा पढे जस्तो त्यो प्रकारको आस्वादन हामी उहाँको त्यो जीवनीबाट प्राप्त गर्न सक्छौँ। कुनै राजनीतिक कर्मीले यसका जुन अक्षरहरू छन्, यसमा अभिव्यक्त जुन भावहरू छन् नरेन्द्रजीले प्रस्तुत गरेका, त्यसलाई अत्यन्त मनोयोगपूर्वक पढ्यो भने त्यसबाट एक प्रकारको राजनीतिक उत्प्रेरणा प्राप्त गर्छ जस्तो मलाई लाग्छ। त्यस किसिमले उहाँले यो जीवनी कृतिलाई अत्यन्त सचेतताका साथ मार्मिक ढङ्गले कथात्मक पाराले पढे सुन्नु सुरु गरिसकेपछि त्यसलाई छोड्न नमिल्ने त्यो किसिमले जीवनी प्रस्तुत गर्नुभएको छ। यो जीवनीका लागि नरेन्द्रराज प्रसाईज्यूलाई सर्वप्रथम म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि यसै बेला मलाई अर्को कुरा के भन्नु छ भने यो एउटा यति मोटो किताब बनाउनुभन्दा यो जीवनीको एउटा बेग्लै कृति, त्यसपछिको जुन संस्मरणको खण्ड यहाँ भनेको छ देशभक्त राजनेता कीर्तिनिधि विष्टसँग सम्बन्धित ती पक्षहरूलाई समेटेर संस्मरणहरू मात्रै उहाँका राजनीतिक योगदानहरू पनि आउने किसिमले जुन प्रस्तुत गरिएका छन् त्यो किसिमले यसलाई संयोजन गर्न सकेको भए दुईटा अत्यन्त महत्त्वपूर्ण कृतिहरू हुन्थे। तर उहाँले एउटा छपाईको असुविधा, विभिन्न कारणहरू होलान्, एकै ठाउँमा ल्याएर प्रस्तुत गर्नुभएको छ। 132-33 पेजको उहाँको जीवनी, त्यसपछि बाँकी संस्मरण खण्डका रचनाहरू। अब यसपछि मलाई संस्मरण खण्डका बारेमा केही कुराहरू भन्नु छ। संस्मरण खण्डमा 68 जना नेपाली राजनीतिका, नेपाली वाङ्मय जगतका अनेक शिखर व्यक्तित्वहरूले आफ्ना रचनाहरू यसमा प्रस्तुत गर्नुभएको छ। नेपाली राजनीतिक क्षेत्रका, साहित्यिक क्षेत्रका, प्राज्ञिक क्षेत्रका, आध्यात्मिक क्षेत्रका, सञ्चार जगतका शिखर व्यक्तित्वहरूका संस्मरणहरू यसमा सङ्कलित छन्, यसमा परेका छन्। जसका अधिकांश आदरणीय लेखकहरू आज यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूका अगाडि फेरि मैले उहाँहरूका ती संस्मरणका बारेमा के टिप्पणी गर्नु, तर पनि यसमा समेटिएका कतिपय दिवंगतहरूका लेखक जस्तो राष्ट्रकवि माधव घिमिरे अथवा ईश्वर बल्लभ लगायतका दिवंगत व्यक्तित्वहरूका रचनाहरू पनि यसमा समेटिएका छन् र आज क्रियाशील जति जे जति लेखकहरू हुनुहुन्छ अथवा राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूका रचना पनि यसमा समेटिएका छन्। र यसलाई यो कृति संस्मरण खण्ड तयार पार्दा नरेन्द्रजीले कुनै पनि आग्रह पूर्वाग्रह नराखेर कीर्तिनिधि विष्टसँग सामिप्य पाएका वा उहाँप्रति सद्भाव राख्ने, उहाँको सङ्गत गरेका पञ्चायतकालका त हुने नै हुनुभयो, पञ्चायतकालभन्दा पछिका कतिपय राजनीतिक व्यक्तित्वहरूलाई पनि लेख्नका निम्ति इमान्दारीपूर्वक अनुरोध गर्नुभएको छ र उहाँहरूले निष्ठापूर्वक आफ्ना रचनाहरू यसमा प्रस्तुत गर्नुभएको छ। जे जति यो 68 जना लेखकहरू यसमा संलग्न हुनुहुन्छ र कीर्तिनिधि विष्टको जीवनी, व्यक्तित्व र उहाँको राजनीतिक योगदानका बारेमा जे जसरी अत्यन्त आस्थापूर्वक सम्झना गर्नुभएको छ उहाँहरू सबैप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब यो कृति पढ्दाखेरि, यी 68 जनाका रचनाहरू यसभित्र पढ्दाखेरि मैले खोजेका केही कुराहरू थिए, ती कुराहरू मैले त्यसमा यति प्राप्त गर्न सकिनँ। त्यो मैले खोजेको के थियो, समय रह्यो भने म अन्त्यमा भनौँला। यसमा सबै लेखकहरूको सारलाई यदि समेटेर भन्ने हो भने कीर्तिनिधि विष्टको व्यक्तित्वको अनेक आयाम, जस्तो उहाँ शालीन हुनुहुन्थ्यो, उहाँ भद्र हुनुहुन्थ्यो, उहाँ स्वाभिमानी हुनुहुन्थ्यो, उहाँ निष्ठावान हुनुहुन्थ्यो इत्यादि इत्यादि किसिमले उहाँको व्यक्तित्वका ती विशेषताहरूलाई सबै लेखकहरूले समेट्ने चेष्टा यस कृतिभित्र गर्नुभएको छ। यी सबैका लेखहरूमा यी रचनाहरू आएका छन्, यसमा विमति कसैको पनि रहे जस्तो लाग्दैन। त्यसपछि उहाँका पारिवारिक र सामाजिक सम्बन्धका जुन आयामहरू हुन् ती आयामहरूलाई पनि अभिव्यक्त गर्ने समेट्ने चेष्टा पनि कतिपय संस्मरणहरूबाट यस कृतिभित्र हुन पुगेको छ। र यसै गरी सबै संस्मरण लेखकहरूले के कुरामा बढ्ता जोड दिनुभएको छ भने कीर्तिनिधि विष्टले जुन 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 बेला जे जस्तो राष्ट्रिय जिम्मेवारी प्राप्त गर्नुभयो त्यो जिम्मेवारी पाउँदा उहाँले पुरा गरेका ती राष्ट्रिय दायित्वका प्रसङ्गहरूलाई अत्यन्त इमानका साथ प्रस्तुत गर्ने चेष्टा पनि यस कृतिभित्र गरेको देखिन्छ। सबै लेखकहरूमा यो प्रवृत्ति देखिन्छ। खास गरी यो चेकपोस्ट हटाएको प्रसङ्ग, राष्ट्र रक्षाका निम्ति उहाँले दिएको यो योगदान, त्यो पनि अत्यन्त कूटनीतिक चातुर्यका साथ उहाँले यो जे काम गर्नुभयो त्यसलाई इमानपूर्वक सबैले यस कृतिभित्र राख्ने प्रयत्न गर्नुभएको छ। त्यसै गरी यसभित्रका सबै लेखकहरूले प्रस्तुत गरेको अर्को पक्ष पनि छ, जस्तो उहाँलाई एउटा बेदाग व्यक्तित्वका रूपमा त्यति लामो समयसम्म नेपालको एउटा सत्ता सञ्चालनको त्यो जिम्मेवारी पाउँदा उहाँ सधैँ बेदाग रहनुभयो। उहाँमा सज्जनता थियो, उहाँमा सरलता थियो, उहाँमा शिष्टता थियो। त्यो शिष्ट, सरल र सज्जन र एउटा बेदाग राजनीतिक कर्मीका रूपमा पनि उहाँलाई प्रस्तुत गर्ने प्रयत्न यहाँहरूका लेखले प्रस्तुत गरेको त्यो मैले पाएँ। र सबैजसो लेखकहरूले उहाँका कार्यकालमा उहाँले जुन किसिमको कूटनीतिक चातुर्य देखाउनु भयो त्यो कूटनीतिक चातुर्यका बारेमा बयान त छँदैछ, त्यसका साथसाथै अधिकांश संस्मरणहरूले उहाँको जुन राजनीति हो र राजनीतिलाई र नैतिकतालाई सँगै जोडेर हिँड्न सक्ने कुनै नेता यदि पञ्चायतकालमा थियो भने त्यो कीर्तिनिधि विष्ट हो भन्ने किसिमले पनि यसभित्र आफ्ना अभिमतहरू विभिन्न व्यक्तिहरूले हामीले देख्छौँ। राजनीतिका ठुला कुरा त हामी गर्छौँ, तर त्यसका प्रतिको नैतिक दायित्वप्रति हामी कति सचेत छौँ त्यो सायद आजको राजनीतिमा उठेको अत्यन्त ज्वलन्त प्रश्न हो र यसलाई कीर्तिनिधि विष्टले अत्यन्त कुशलताका साथ निर्वाह गर्नुभएको थियो। राजनीति र नैतिक दायित्व यी परस्पर सम्बद्ध कुरा हुन् जसबाट समाजमा एक प्रकारको प्रतिष्ठाको निर्माण हुन्छ। त्यो प्रतिष्ठा निर्माण गर्ने कार्यमा उहाँको भूमिका रहेको थियो भन्ने कुरालाई पनि अधिकांश लेखकहरूले यस कृतिभित्र समेट्न खोजेको देखिन्छ। अनि कहिले पनि उहाँ कुनै पनि प्रसङ्गमा आर्थिक विवादमा मुछिएका कुराहरू पनि कहिले उहाँका जीवनकालमा देखिएन भन्ने कुराहरूको प्रस्तुति पनि धेरैजसो लेखकहरूले आफ्ना सिर्जनामा प्रस्तुत गर्न खोजेको देखिन्छ। र त्यसपछि अलिकति यो कूटनीतिका बारेमा दुई तिनजना असाध्यै विशिष्ट व्यक्तित्वहरू, पूर्व राजदूत पनि अङ्ग्रेजी साहित्यका प्राध्यापक डाक्टर लोहनी, मोहन लोहनी, उहाँले इमान्दारीपूर्वक भन्नुभएको छ, मैले कीर्तिनिधि विष्टबाट कूटनीति सिकेँ, त्यसैले मेरा निम्ति अब भाषा अलिकति फरक होला, मेरा निम्ति एक प्रकारले कूटनीतिका गुरु हुनुहुन्छ भन्नु उहाँले आदरपूर्वक उहाँलाई सम्मान गर्नुभएको छ। र यसै गरी अर्को प्रसङ्ग छ उहाँको एउटा शालीनता, शिष्टता र मर्यादाका बारेमा मैले पढेको केही पङ्क्तिलाई सम्झेँ। मेरा अगाडि आदरणीय पूर्व राजदूत टङ्क कार्कीज्यू हुनुहुन्छ। उहाँले कीर्तिनिधि विष्टका बारेमा एकपटक उहाँ चीनमा राजदूत हुँदा भ्रमणमा जानुभएको थियो र त्यो भ्रमणमा उहाँले जे जस्तो उहाँको सङ्गत गर्न पाउनुभयो, जसरी चिन्न पाउनुभयो र उहाँले इमानपूर्वक लेख्नु भएको छ, कीर्तिनिधि विष्टको त्यो मर्यादाका अगाडि, त्यो उचाइका अगाडि मैले सधैँ आफूलाई सानो देखेँ, तल देखेँ। त्यो एउटा उचाइ उहाँमा थियो, एउटा व्यवहारको, शालीनताको, भद्रताको त्यो उचाइ थियो भन्ने कुरालाई पनि अत्यन्त मर्यादापूर्वक टङ्क कार्कीले यस कृतिमा राखेको मैले पाएँ। र अब यसका साथसाथै अलिकति अरू कुराहरू पनि गरौँ।
यसमा सङ्कलित जति पनि संस्मरणहरू छन् ती संस्मरणहरूलाई हेर्दाखेरि कतै कतै मलाई त्यस्तो पनि लाग्यो, तपाईहरूलाई पनि लाग्ला, कतिपय लेखकहरूले कीर्तिबाबुलाई विषय बनाएर म पनि उहाँ जस्तै हुँ भनेर त्यति कुरा पनि गर्न भ्याउनु भएको छ। म पनि उहाँ जस्तै हुँ, म पनि राष्ट्रवादी हुँ, म पनि यो हुँ त्यो हुँ इत्यादि, यो त्यति अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। यसै गरी म पनि कीर्तिनिधि विष्ट जस्तै भ्रष्टतादेखि साह्रै टाढा छु, आर्थिक भ्रष्टता मलाई मन पर्दैन, कसलाई मनपर्छ भ्रष्टाचार गर्ने कुरा। यो कीर्तिनिधि विष्टलाई विषय बनाएर यो प्रकारले आफूलाई धोई पखाली गर्ने कतिपय प्रयत्नहरू पनि लेखाइमा हुँदो रहेछ। अहिलेको समाज यस्तै हो, दुनियाँ यस्तै हो, त्यो प्रकारका प्रवृत्तिहरू पनि कतिपय लेखकहरूमा देखिन्छन्। एक थरीले कीर्तिनिधि विष्टलाई विषयवस्तु बनाएर उहाँका राजनीतिक योगदान, त्यो बेला एउटा फेज थियो नेपाली राजनीतिको, उहाँले योगदान दिनुभयो, तर त्यसपछि जुन प्रकारको राजनीतिक पद्धतिलाई, जुन प्रकारको व्यवस्थालाई नेपाली समाजले अङ्गीकार गर्यो, जससँग आजसम्म हामी सम्बन्धित छौँ, हिजोको कीर्तिनिधि विष्ट, उहाँका योगदान, उहाँका गरिमा व्यक्तित्वहरूलाई टेकेर अहिलेको सबै राजनीतिलाई, आजका व्यवस्था र पद्धतिहरूलाई त्यति कठोर आलोचना नगर्दा पनि हुन्थ्यो। ठाउँ ठाउँमा त्यो प्रकारका अभिव्यक्तिहरू पनि यसमा देख्न सकिन्छ। र अब खास गरी मैले अघि भनेको थिएँ, यो सम्पूर्ण कीर्तिनिधि लेख्दाखेरि हिजो कीर्तिनिधिसँग सङ्गत गरेका कैयौँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले कीर्तिनिधिबाट के सिक्यौँ? अब कीर्तिनिधि एउटा देशभक्त राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो भने त्यसै गरी त्यसका नेतृत्वमा आज राजा महेन्द्र थिए। त्यो राजा महेन्द्र र कीर्तिनिधिले दिएका ती राजनैतिक योगदानहरू के हुन्, त्यो योगदानतर्फ पनि अलिकति चिन्ता र चासो समेत लिइदिएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो धेरै कम मैले पाएँ। दिएका थिए त समग्र पञ्चायतमा काम गर्ने आज कतिपय राप्रपाका नेताहरू हुनुहुन्छ, उहाँहरूका निम्ति त राजा महेन्द्र र त्यो अभ्यासले एउटा कुरा दिएको थियो। पञ्चायत पार्टी बनेको भए त्यो पञ्चायत पार्टीका सिद्धान्त राजा महेन्द्रले जे प्रस्तुत गरेका थिए, वर्ग सङ्घर्ष होइन, वर्ग समन्वयको राजनीति थियो। वर्ग समन्वय त्यो मात्र होइन, आर्थिक हिसाबले भन्ने हो भने एक प्रकारले समाजवादका विलक्षणहरू मिसाउने प्रयत्न गरिएको थियो। शोषणरहित समाजको परिकल्पना पञ्चायतले गरेको थियो। एउटा अन्तर्राष्ट्रिय कूटनीतिका बारेमा पञ्चशीलका सिद्धान्तमा आधारित अन्तर्राष्ट्रिय कूटनीतिको सिद्धान्त दिएको थियो। यस्ता धेरैवटा उदाहरणहरू छन् पञ्चायतले खडा गरेका। त्यसलाई समातेर पूर्व पञ्चहरूले पञ्चायत पार्टी एउटा बनाएर लगेको भए असाध्यै उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ। र यी कुराहरू पनि यस कृति मार्फत आउँदाखेरि राम्रै हुन्थ्यो, त्यति आएको मैले देखिनँ। र अब यसपछि म मेरो यहाँ समय सकेको सूचना आइसक्यो, अब मैले धेरै बेर गर्नु हुँदैन। अन्त्यमा यहाँहरूका जे जति आलेखहरू छन् ती आलेखहरूबाट मलाई भन्नुमा मन लागेको कुरा के हो भने राणा विरोधी आन्दोलनदेखि उहाँ राजनीतिमा प्रवेश गर्नुभयो र 2047 सालपछि अर्को एउटा राजनीतिक यात्रा प्रारम्भ भयो। सबैले कुम्लोको तुरो बोकेर राजनीतिको बसाइँ सर्नुभयो, तर उहाँले त्यो बसाइँ सर्नुपर्ने काम गर्नु भएन, मूल्यको राजनीति गर्नुभयो। उहाँबाट सिक्नुपर्ने सायद यो कुरा थियो। आज सबभन्दा नेपाली राजनीति ग्रस्त छ भने यही बसाइँ सर्ने कुराबाट ज्यादा आक्रान्त छ। यसै गरी पूर्व प्रधानमन्त्रीका हैसियतले उहाँले केही सुविधा लिनु भएन भन्ने कतिपय कुराहरू यसमा आएका छन्। त्यसतर्फ पनि सुविधाको आकांक्षी पूर्व हुने र सुविधा लिने त्यो प्रयत्नबाट मुक्त हुन सक्दा राम्रै हुन्थ्यो। ती कुराहरू पनि यसमा आएका छन्। र व्यक्तिगत स्वार्थका निम्ति, पारिवारिक स्वार्थका निम्ति नेपालको राजनीति ठाउँ ठाउँमा केन्द्रित छ अथवा आफ्ना गुट उपगुटका निम्ति आजको राजनीति केन्द्रित छ। त्यसैले राजनीति विषाक्त छ भन्ने जनस्तरबाट एउटा ठुलो गुनासो छ। त्यो गुनासो कमसेकम कीर्तिनिधिलाई आदर्श मानेको भए आजको राजनीतिमा आजका मान्छेले ती गुनासाहरू गर्ने अवसरहरू पनि पाउँदैन थिए होलान्। त्यसतर्फ पनि हामीले यो ग्रन्थबाट यो पढिसकेपछि सिक्नुपर्ने कुरा हुन् जस्तो मलाई लाग्छ।
र यसै गरी यो प्रचार प्रसारको भोग कुनै राजनीतिमा किन यति लाग्यो, मैले के काम गरेँ त्यसको खोजी ज्यादा हुनुपर्थ्यो। प्रचार प्रसारका भोकहरू आज ज्यादा विकसित छन्। त्यस कारणले पनि कीर्तिनिधि विष्टले कहिल्यै पनि त्यो प्रचार प्रसारको भोग आफूलाई देखाउने कुरा, सञ्चार माध्यमबाट प्रस्तुत गर्नुपर्ने कुरा त्यो देखाउनु भएन भन्ने कुराहरू पनि यस कृतिबाट आएका छन्। र अब अन्त्यमा भनौँ, राजनीतिमा क्रियाशील व्यक्तित्वहरूले कमसेकम कीर्तिनिधिबाट सिक्नुपर्ने कुरा त्यो इमान हो, त्यो जमान हो, त्यो नैतिकता हो, त्यो मूल्यको राजनीति हो। त्यो चरित्रहरू हामीले जोगाउन सक्यौँ, त्यसलाई प्रदर्शन गर्न सक्यौँ र हामीले जे भन्यौँ भने अनुसार पुरा गऱ्यौँ, नचाहिने कुरा गर्न छोड्यौँ भने सायद त्यसैले हामीलाई राजनीति बाटोमाथि लैजान पनि सक्ला। र यी सबै विचारहरू मैले यसै कृतिबाट यो पढ्दा पढ्दै मैले निर्माण गरेका, मैले पाएका विचारहरू हुन्। र अन्त्यमा मलाई एउटा कुरा भन्न मन लाग्छ। यो अहिलेका वर्तमान प्रधानमन्त्री कामरेड केपी ओली, उहाँले आफ्नो लेखमा एउटा कुरा भन्नुभएको छ, सायद काम लाग्छ भने मलाई चाहिँ खुबै काम लाग्ने किसिमको लाग्यो। उहाँले के भन्नुभएको छ भने, मैले कीर्तिनिधि विष्ट स्वर्गीय हुनुभन्दा केही दिन अघि मात्रै उनलाई उनकै निवासमा गएर भेटेँ र उनका कुरा सुने। उनका कुराहरू सुन्दा मलाई त्यति बेला फेरि एकपल्ट आफू कक्षामा बसेको विद्यार्थी जस्तो लाग्यो। मैले उनीबाट अझ प्रेरणा लिनुपर्छ, अझ सिक्नुपर्छ जस्तो लाग्यो र म एउटा गुरुका अगाडि शिक्षा लिन बसिरहेको विद्यार्थी महसुस गरेँ भनेर इमानपूर्वक उहाँले लेख्नु भएको छ। हामीले कीर्तिनिधि विष्ट पढिसकेपछि उहाँका जीवन कथाबाट कमसेकम निष्ठा र इमानका मूल्य मान्यताका निम्ति हामीले कीर्तिनिधिलाई गुरु बनाउन सक्यौँ भने अवश्य हाम्रो राजनीतिक यात्रा, हाम्रो अरू वैयक्तिक यात्रा पनि त्यो अत्यन्त सफल हुनेछ जस्तो मलाई लाग्छ। त्यसै गरी उनी देशभक्तिपूर्ण राजनीतिका अर्का गुरु हुन्, ती गुरुलाई पनि हामीले अनुसरण गर्नुपर्छ र राजनीति र नैतिकतालाई जोड्न सक्ने सामर्थ्य उनमा थियो, त्यसबाट पनि हामीले केही सिक्नुपर्छ। र राष्ट्रिय उत्तरदायित्व सम्हाल्नेहरू उनी जस्तै चोखा, पवित्र र निष्कलङ्क भएर निक्लन सक्यौँ भने आज प्रकाशित यो ग्रन्थ, यसमा यहाँहरू सबैले लेखेका लेखहरू र त्यहाँ अभिव्यक्त अभिमतहरूले त्यो मार्गनिर्देशन गर्नेछन् जस्तो मलाई लाग्छ। र यिनै केही टुटैफुटेका शब्दमा म एउटा साहित्यको विद्यार्थीले यो कृति पढ्दा जे पाएँ ती कुराहरू यहाँहरू समक्ष राख्दै र केही भुलचुक भएको भए, केही बढ्ता बोलेको भए त्यसका निम्ति क्षमा याचना समेत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।